नमस्ते, म गोविन्द। आज म रुकुम पूर्व भुमे गाउँपालिका वार्ड नम्बर ९ चुन्वाङको साबिक वार्ड नम्बर ४ चेप्रीमा पुगेको छु र आज मैले कागती खेतीको भिडियो हजुरहरूको माझ राख्दैछु। साथीहरू, यहाँ हामीले लस्करै कागतीको बोटहरू देखिरहेका छौँ र यो कागती खेती ध्रुव विक्रम ओलीज्यूको हो। हाल उहाँ प्रदेश नम्बर ५ प्रदेश सभाका माननीय सभामुख पूर्णबहादुर घर्तीका प्रमुख स्वकीय सचिव तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा रुकुम पूर्व जिल्लाका सचिवालय सदस्य समेत रहनुभएको छ। उहाँको भनाइ अनुसार २०७२ असारबाट सुरु गर्नुभएको रहेछ र कागतीका बोटहरू लगभग झन्डै ३५० सम्म रहेको बताउनु भयो र उत्पादन सुरु भएको पहिलो वर्षमा कागतीको बोटले करिब ३०देखि ३५ किलोसम्म उत्पादन भएको पनि बताउनुभयो। अब आगामी सालदेखि राम्रो उत्पादन हुने पनि बताउनु भएको थियो। साथै यो कृषि कार्यले हामी सबै युवाहरूलाई उत्साहित बनाएको छ। यस्तै कृषि कार्यबाटै मुलुकको समृद्ध हुन सक्छ भन्ने देखिन्छ। यसले युवाहरूलाई कृषि क्रान्तितिर लाग्न प्रेरित गर्नेछ।